काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन मेट्रोपोलिस निर्देशक समितिको बैठकमा भाग लिएर आज स्वदेश फर्किएका छन्। बैठकमा भाग लिन उनी असार 3 गते ब्राजिलको साओ पाउलो प्रस्थान गरेका थिए। स्वदेश फर्किएपछि बैठकमा भएका छलफल र नीति बहसका विषयमा संक्षिप्त प्रतिक्रिया दिँदै उनले भने, ठूला सहर केन्द्रीय बसाइसराईको क्रमले भविष्यमा बढ्ने चाप व्यवस्थापन गर्न अहिलेदेखि नै नीति र संयन्त्र बनाउनुपर्छ। भौगोलिक, सामाजिक, आर्थिक जस्ता कारणले फरक फरक ठाउँका सहरहरूको समस्या फरक हुन सक्छन्। यति भएर पनि केही साझा कार्यक्रम सञ्चालन हुन सक्छन्। बैठकमा यसका नीतिगत पक्षमा छलफल भयो। निर्देशक समितिका बैठक साओ पाउलोमा असार 5 र 6 गते भएको थियो। बैठकसँगै प्रमुख शाहले मेयरल राउन्ड टेबल कार्यक्रम अन्तर्गत आवास र भूमि तथा महानगर कल्याण र जीवन स्तर सुधारसँग सम्बन्धित मेट्रोपोलिस नीति बहसमा सहरका भवन तथा बसोबास व्यवस्थापनका विषयमा धारणा राख्दै ठूला सहरमा भएका स्वास्थ्य, शिक्षा, रोजगारीका अवसर र सहर जीवनयापनका सुविधाहरू नजिक रहेका सहरहरूमा पुर्याएर ठूला सहरमा केन्द्रीकृत हुँदै गएको जनसंख्याको चाप घटाउन थाल्नुपर्ने बताएका थिए। उनले ती सेटेलाइट सहरबाट त्यहाँका सुविधा गाउँमा पुर्याउनुका साथै यसले स्थानीय भाषा र संस्कृति पनि बच्ने धारणा राखेका थिए। सहरी आवासका आयाम, अभाव र प्रभाव तथा जलवायु जोखिम घटाउन विश्वव्यापी साझा कार्यक्रम, पूर्वाधार विकास, कम कार्बन फुटप्रिन्ट र समुदायका प्रत्येक सदस्यको विविध आवश्यकताहरू पूरा गर्न समावेशी दृष्टिकोण बहसमा उठेको थियो। बहसमा ठूला महानगरपालिकाका मेयरहरू सहभागी थिए। प्रमुख शाह मेट्रोपोलिस निर्देशक बोर्डका सदस्य हुन्। मेट्रोपोलिस विश्वका ठूला 150 भन्दा धेरै महानगरहरूको आबद्धता रहेको आपसी र विश्वव्यापी सहयोग, संवाद, ज्ञान तथा समाधान आदान प्रदान गर्ने, सामूहिक आवाज बुलन्द गर्ने अन्तर्राष्ट्रिय संस्था हो।